मुभीको सुरुमा म्याक्स नामको केटा मेट्रो ट्रेनमा यात्रा गरिरहेको हुन्छ र ऊ ट्रेनको यात्रामा सुतिरहेको हुन्छ। त्यतिकैमा जब ट्रेन रोकिन्छ र ऊ त्यो ट्रेन रोकिसके पछाडि बिउजिन्छ र उसले अगाडि बसेको एउटा केटीलाई हेर्दाखेरि त्यो केटी एसियन क्याटेगोरीमा पर्ने केटी हुन्छ र त्यो केटी देखिसकेपछि उसले केही कुरा सम्झिन्छ र हामी कहानी देख्छौँ फ्ल्यासब्याकमा। फ्ल्यासब्याकमा अब म्याक्स भियतनाम वारमा चाहिँ सामेल हुनको लागि गएको छ र ऊ भर्खरै त्यो ठाउँमा आएको छ, किनभने भियतनाममा अहिले वार चलिरहेको छ। त्यही भएर उनीहरू अब भियतनामको गभर्मेन्टको साइडबाट चाहिँ त्यहाँनिर भियतकङ ग्रुपको टेररिजमलाई चाहिँ उनीहरूले खतम गर्नका लागि उनीहरू त्यहाँनिर आएका हुन्छन्। त्यतिकैमा उनीहरू अब जङ्गलको बाटो भएर गइरहँदाखेरि उनीहरूलाई अब त्यो भियतकङ ग्रुपको मान्छेले आक्रमण गर्छ र उनीहरूको बिचमा अब त्यहाँनिर जबरजस्त फाइट चल्छ। त्यस पछाडि उनीहरू अब त्यहाँबाट लुकेर छिपेर अब उनीहरू त्यो साइडबाट निस्किन्छन् र उनीहरू त्यहाँबाट निस्किएर गइसके पछाडि एउटा गाउँमा पुग्छन् र त्यो गाउँ भियतनामिजहरूको लोकल गाउँ हुन्छ र त्यहाँनिर सानो सानो बच्चाहरू साथै धेरै मान्छेहरू हुन्छ। त्यो अब अमेरिकन सोल्जरहरू चाहिँ भियतनामको गभर्मेन्टको तर्फबाट लड्न आएको कारणले गर्दाखेरि त्यहाँको गाउँको केटाकेटीहरू सबैजना इम्प्रेस हुन्छन् र उनीहरूसँग गफ गरिरहेका हुन्छन्। त्यतिकैमा त्यहाँनिर भएको एउटा सानो बच्चीले म्याक्सलाई आँप दिन्छ र उसलाई त्यो खानु लाग्दाखेरि उसको कमान्डरले भन्छ कि यहाँनिर हामी कसैलाई पनि विश्वास गर्न सक्दैनौँ, किनभने जो पनि यहाँनिर त्यो आतङ्कवादीहरूसँग मिलेको हुनसक्छ, यो आँपमा बम हुनसक्छ, विष हुनसक्छ, त्यही भएर हामीले यो सबै कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ भन्छ र उसलाई आँप खान दिँदैन। त्यतिकैमा अब उनीहरू निकै पर गएर अब आराम गरिरहेका हुन्छन्, किनभने उनीहरू भर्खरै युद्ध लडेर आए र उनीहरू त्यहाँबाट निस्केर आइसके पछाडि उनीहरू सबैजना थाकेका छन् र उनीहरू अब एक ठाउँ बसेर आराम गरिरहेको हुन्छन्। त्यतिकैमा म्याक्स भएको ठाउँमा उसको एउटा साथी पनि आउँछ र त्यो साथी अब म्याक्ससँग बसेर गफ गरिरहेको हुन्छ। तर त्यतिकैमा पछाडिबाट उसको साथीलाई गोली लाग्छ र उसको साथी त्यहाँनिर लड्छ। यसको मतलब भियतकङका जुन त्यो टेररिजमहरू छन् ती सबैजना आएर फेरि पनि अब ती सोल्जरहरूमाथि आक्रमण गर्न थाल्छन् र त्यहाँनिर अब ताबडतोड गोली बारुद चल्छ र त्यतिकैमा अब सैनिकहरूको हेलिकप्टर पनि आइपुग्छ र जुन म्याक्सको साथीलाई गोली लागेको छ उसलाई लिएर जान्छ र त्यो फायरिङ अब त्यहीँ रोकिन्छ, किनभने सोल्जरको हेलिकप्टर आइसकेको छ। तर पछिकै समयमा थाहा हुन्छ कि जुन म्याक्सको साथीलाई गोली लागेको थियो त्यो साथी बाँचेन र ऊ मर्यो। यो सुनिसके पछाडि म्याक्स अब एकदमै धेरै दुखित हुन्छ र ऊ त्यहाँनिर एकदमै धेरै रिसाउँछ। त्यस पछाडि त्यहाँनिर उनीहरू अब म्याक्सको साथमा सार्जेन्ट नामको जुन सोल्जर छ त्यो सोल्जर पनि एकदमै धेरै रिसाइरहेको हुन्छ र त्यो आएर भन्छ कि अब हामीले त्यो गाउँवालो मान्छेलाई चाहिँ हामीले अब हामी को हो भनेर चिनाउनै पर्छ भनेर उनीहरू अब एकदमै धेरै रिसाइरहेको हुन्छन्। रातको समयमा अब म्याक्ससँगै सार्जेन्ट साथै उसको अरू दुई तीनजना साथीहरू मिलेर त्यो गाउँको मान्छेहरूलाई मार्नको लागि भनेर गइरहेको हुन्छन्। तर उनीहरूको हायर अथोरिटीले उनीहरूलाई पर्मिसन छैन भनेर उनीहरूलाई जानु दिँदैन र उनीहरू त्यहाँबाट फर्किन्छन्। भोलिपल्ट उनीहरूलाई एउटा इन्फर्मेसन आउँछ कि एउटा जङ्गलको टापुमा चाहिँ त्यहाँनिर भियतकङका टेररिस्टहरू चाहिँ बसेको हुन सक्छन् र तिमीहरू अब त्यहाँनिर गएर मिसनलाई पुरा गर्नुपर्छ भनेर उनीहरूलाई इन्फर्मेसन आउँछ। त्यतिकैमा सार्जेन्टले त्यहाँनिर भएका सबै मान्छेलाई भन्छ कि ओके, हामी त्यो बाटो जानुपर्छ र हामी त्यहाँनिर भियतकङको जति पनि टेररिस्टहरू छ त्यसलाई आक्रमण गर्नुपर्छ भन्छ। तर त्यतिकैमा उसको साथीले भन्छ कि यदि त्यहाँनिर कोही थिएन भने त हामी गएको समय त वेस्ट हुन्छ त भनिसके पछाडि अब सार्जेन्टले भन्छ कि यहाँबाट त्यो गाउँबाट हामीले एउटा कुनै केटी लिएर जाउँ र हामी एकदमै बाटोमा इन्जोय गर्दै जानुपर्छ भन्छ। तर यो कुरा चाहिँ म्याक्सलाई एकदमै धेरै अजिब लाग्छ र म्याक्स अब आफ्नो साथीसँग गएर भन्छ कि सार्जेन्टले यो कुरा के भनेको, यो त मलाई एकदमै धेरै अजिब लाग्यो भनेर उसलाई त्यहाँनिर डिस्कस गरिरहेको हुन्छन्। तर त्यसको साथीले भन्छ कि सायद उसले मजाक गरिरहेको होला भन्छ। त्यतिकैमा भोलिपल्ट अब जुन भियतकङको चाहिँ जुन त्यो टेररिजमहरूलाई चाहिँ अब आक्रमण गर्नको लागि उनीहरू गइरहेका हुन्छन्। त्यतिकैमा रातको समयमा अब सार्जन साँच्चै नै गएर गाउँको एउटा केटीलाई किडन्याप गर्छ जसको उमेर सिर्फ 20 वर्षको हुन्छ। सबै उसको परिवारहरूले देखिरहेको हुन्छ कि सोल्जरले उनीहरूको छोरीलाई किडन्याप गरेर लगिरह्यो, तर पनि अब त्यो परिवारहरू केही पनि बोल्न सक्दैन, किनभने उनीहरू अलिकति चुइँक मात्रै गर्यो भने पनि त्यो सोल्जरहरूले मारिदिन्छ भन्ने कारणले उसकै बाबुआमाको अगाडि नै अब सार्जन्टले उसको छोरीलाई बोकेर किडन्याप गरेर लिएर जान्छ। तर म्याक्स चाहिँ त्यहाँ उसको प्यारेन्ट्सको अगाडि गएर चाहिँ माफी माग्छ। त्यस पछाडि उनीहरूले अब त्यो केटीलाई बोकेर उनीहरू आफ्नो यात्राको लागि गइरहेको हुन्छन्। बाटोमा अब म्याक्सले सार्जन्टलाई भन्छ कि हामी त सोल्जर हो, हामी त यहाँको प्रपर्टीलाई र यहाँको मान्छेहरूलाई हामीले सेभ गर्नको लागि आएको, यो त किडन्यापिङ जस्तै हो, हामीले यस्तो गर्नु राम्रो हुँदैन भनेर उसले सार्जन्टलाई सम्झाइरहेको हुन्छ। तर सार्जन्ट केही पनि कुरा नसुनिकन त्यो केटीलाई लिएर अगाडि बढिरहेको हुन्छ भने त्यो केटीको मुख बाँधिएको र हात बाँधिएको कारणले त्यो केटी पनि केही बोल्न सकिरहेकी हुँदैन। तर म्याक्सले अब सार्जन्टलाई बार बार हामीले गल्ती गरिरहेको छौँ भनिसके पछाडि सार्जन्टलाई पनि रिस उठ्छ र अब त्यो यात्रामा सबैभन्दा अगाडि चाहिँ म्याक्सलाई पठाइदिन्छ, किनभने यदि टेररिस्टहरूले आक्रमण गर्यो भने पनि सबैभन्दा पहिला म्याक्सलाई नै गर्छ। त्यस पछाडि उनीहरू अब त्यो केटीलाई लिएर अगाडि बढिरहेका हुन्छन् भने जति पनि त्यो अरू साथीहरूको झोलाहरू छ, ब्यागहरू छ, गनहरू छ, त्यो सबै अब त्यो केटीको पिठ्युमा लादेको हुन्छ र त्यो केटी पनि अब हिँड्न नसकी नसकी भए पनि हिँडिरहेको हुन्छ, किनभने ऊ हिँड्न छोड्यो भने उसलाई त्यहाँनिर मारिदिन्छन्, उसलाई थाहा छ। त्यस पछाडि उनीहरू निकै टाढो पुगिसके पछाडि त्यो केटी पनि एकदमै धेरै थाकेको हुन्छ र उसको खुट्टामा पनि घाउ आइसकेको हुन्छ र उनीहरू पर नै जङ्गलको बिचमा उनीहरूले केही कटेजहरू, घरहरू देख्छन् र उनीहरू अब त्यहाँनिर बस्ने योजना गर्छन्। त्यस पछाडि म्याक्स र त्यो केटी त्यहाँनिर बस्छन् भने बाँकी सोल्जरहरू चाहिँ वरिपरिको वातावरणलाई चाहिँ जानबुझ गर्नको लागि उनीहरू त्यहाँबाट निस्केर जान्छन्। त्यतिकैमा अब त्यो केटी त्यहाँनिर बस्ने घरमा सफाइ गरिरहेको हुन्छ। त्यतिकैमा अब त्यहाँनिर म्याक्स आउँछ र म्याक्सले उसलाई पानी दिन्छ, तर त्यो केटी डराउँछ र पानी खान खोज्छ, किनभने म्याक्स पनि सोल्जरहरू मध्येको एउटा हो र त्यो केटीलाई एकदमै धेरै डर लागिरहेको हुन्छ। त्यसपछि म्याक्स अब गएर त्यो केटीको पछाडि पिठ्युमा हेर्दाखेरि उसको पिठ्युमा धेरै घाउ नै घाउ, चोटै चोट आएको हुन्छ। तर म्याक्स भने त्यो केटीलाई हेल्प गर्न चाहन्छ, तर त्यो केटी एकदमै धेरै डराउँछ र मान्दिन, किनभने त्यो केटीलाई फिल हुन्छ कि यो सोल्जरले मेरो फाइदा उठाउन खोजिरहेको छ भनेर उसले इग्नोर गर्छ। तर म्याक्सले भन्छ कि म तिम्रो एकदमै धेरै बेस्ट फ्रेन्ड, मलाई सम्झ र म तिमीलाई सहयोग गर्न चाहन्छु भनिसके पछाडि अब म्याक्सले त्यो केटीको पिठ्युमा भएको घाउहरूलाई सफा गरिदिन्छ र पुछिदिन्छ। तर त्यतिकै त्यो काम चलिरहेको बेलामा नै अब म्याक्सको अरू साथीहरू पनि त्यहाँनिर आइपुग्छन्। यो देखेर केटी एकदमै धेरै डराउँछ। फेरि पनि म्याक्सले सार्जेन्टलाई त्यही प्रश्न सोध्छ कि हामीले यो केटीलाई किन किडन्याप गरेको, यो एकदमै धेरै इलिगल हो भनिसके पछाडि सार्जेन्टले भन्छ कि यो केटी भियतकङको चाहिँ एउटा सुराकी जासुस हो, त्यही भएर हामीले यसलाई किडन्याप गरेको भन्छ। तर रियालिटी म्याक्सलाई थाहा छ। त्यस पछाडि अब सार्जेन्टले म्याक्सलाई भन्छ कि यो केटीलाई गएर चाहिँ तिमी जबरजस्ती गर र तिमीले अब यसलाई चाहिँ यसको इज्जत लुट्नुपर्छ भनेर भनिसके पछाडि म्याक्स त्यहाँबाट निस्किन्छ र भन्छ कि यस्तो काम मबाट कहिले पनि हुँदैन, म यस्तो गर्दिनँ भन्छ। तर सोल्जरहरू भने चाहिँ अब पालै पालो गएर त्यो केटीलाई फाइदा उठाउँछन् र त्यो केटीको इज्जत लुटिरहेको हुन्छ। म्याक्स त्यो केटीलाई बचाउन चाहन्छ, तर उसको पनि अब गलामा चाहिँ खुकुरी राखेर चाहिँ सार्जेन्टले उसलाई भित्र जान दिइरहेको हुँदैन। ऊ विवश भएर त्यो केटी चिच्याएको र कराएको सुनिरहेको हुन्छ। उसले केही पनि सहयोग गर्न सकिरहेको हुँदैन र म्याक्स त्यो समय एकदमै धेरै रोइरहेको हुन्छ। त्यस पछाडि त्यहाँनिर भएका अरू सबै चारैजनाले त्यो केटीको इज्जतलाई लुटिसके पछाडि उनीहरू बाहिर निस्किन्छन् र उनीहरू अब एकदमै धेरै खुसी छन्, किनभने उनीहरूले जुन टार्गेटको लागि त्यो केटीलाई ल्याएको थिए उनीहरूले त्यो आफ्नो टार्गेट पुरा गरे। त्यसपछि एउटा सोल्जर आएर म्याक्सलाई सोध्छ कि तिमीले आर्मीमा चाहिँ भर्ती भएर तिमीलाई कस्तो फिल भइरहेको छ ब्रो भनेर सोद्धाखेरि म्याक्सले भन्छ कि यो आर्मी होइन, तर यो एउटा चाहिँ एकदमै खुङ्खार जनावरहरूको चाहिँ टोली हो, यसलाई म आर्मी भन्दिनँ भन्छ। त्यस पछाडि भोलिपल्ट अब उनीहरू जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँलाई उनीहरूले हेरिरहेको हुन्छन्। त्यहाँनिर भियतकङको चाहिँ टेरोरिस्टहरू बसिरहेको हुन्छन् र त्यहाँनिर नाउमा पनि केही सामानहरू ल्याइरहेको हुन्छ, उनीहरूले त्यो दूरबीनमा देखिरहेको हुन्छन्। अनि बाँकी रहेका सोल्जरहरू चाहिँ अब डाँडामा गएर टापुमा गएर चाहिँ सबै कुराहरूलाई साथै उनीहरूको चाहिँ ब्याकअप आयो कि आएन भनेर हेर्नको लागि उनीहरू अगाडि बढ्छन् र म्याक्सलाई त्यो केटीलाई चाहिँ त्यही ठाउँमा छोडिदिन्छन्, किनभने त्यो केटी एकदमै धेरै घाइते भएको हुन्छ। र अब म्याक्स त्यो केटी भएको ठाउँमा जान्छ र उसले केही उसलाई सहयोग गर्न खोज्दाखेरि त्यो केटी एकदमै धेरै डराउँछ, किनभने राति उसको फाइदा उठाएको कारणले ऊ एकदमै धेरै डराइरहेको हुन्छ र घाइते भएको हुन्छ, उसको अनुहारमा चोटै चोटहरू आएको हुन्छ। तब म्याक्स त्यहाँनिर गएर म तिम्रो कहिले पनि फाइदा उठाउँदिनँ, तिमी मलाई एउटा तिम्रो साथी सम्झ भनेर उसलाई खानेकुरा दिन्छ। लामो समयसम्म भोके भएको कारणले गर्दाखेरि त्यो केटीले म्याक्स दिएको खानेकुरा खान्छ र उनीहरू त्यहाँनिर गफ गरेर बसिरहेका हुन्छन्। त्यसपछि म्याक्सले अब त्यो केटीलाई भन्छ कि म तिमीलाई कुनै पनि हालतमा यहाँबाट तिमीलाई फर्काउँछु र तिमी यहाँबाट अब जाऊ भनेर उसले त्यो केटीलाई बोकेर चाहिँ अब बाहिर निकाल्छ र त्यो केटीलाई त्यहाँबाट जानको लागि उसले भन्छ। तर त्यो केटी डराउँछ, किनभने त्यो भियतकङको इलाका हो र अब उसलाई बाटो पनि थाहा छैन र उसले अब कसैलाई पनि भरोसा गर्न सक्दैन। तर म्याक्सलाई चाहिँ उसले भरोसा गर्छ र मसँग नै जाउँ भनेर उसले अब म्याक्सलाई पनि रिक्वेस्ट गरिरहेको हुन्छ र म्याक्सले अब त्यो केटीलाई लिएर हिँड्न लागिरहेको हुन्छ। यतापट्टि अब त्यो सोल्जरहरू जो म्याक्सको साथीहरू छन् जहाँ सार्जन्ट छ उनीहरूले पनि सोच्छन् कि म्याक्स र त्यो केटी एक्लै छ र अब सार्जन्ट म्याक्स र त्यो केटीलाई लिनको लागि गइरहेको हुन्छ। त्यतिकैमा जब सार्जन्ट त्यहाँनिर आइपुग्दाखेरि म्याक्सले त्यो केटी लिएर हिँडिरहेको हुन्छ, तर अब सार्जन्टले त्यो केटीलाई पक्रेर फेरि पनि उनीहरूलाई अब त्यो डाँडाको ठाउँमा नै ल्याउँछ र उनीहरूले अब भियतकङको सबै मुभमेन्टहरूलाई हेरिरहेको हुन्छ। त्यतिकैमा त्यो केटी खोक्नु थाल्छ, किनभने ऊ एकदमै धेरै घाइते अवस्थामा छ। त्यतिकै यो देखिसके पछाडि अब सार्जन्ट एकदमै धेरै रिसाउँछ र भन्छ कि यो केटीको कारणले गर्दाखेरि भियतकङलाई हाम्रो लोकेसन थाहा हुन्छ, त्यही भएको कारणले यो केटीलाई मार्दे भनेर उसले एउटा सिपाहीलाई अर्डर दिन्छ। तर त्यो केटा मान्दैन र उसले पालै पालो सबैजना सिपाहीहरूलाई चाहिँ यो खुकुरीले चाहिँ यसलाई मार्दे भन्दाखेरि कुनै पनि सोल्जरहरूले त्यो केटीलाई मार्न चाहँदैन, किनभने उसलाई पनि थाहा छ कि सार्जन्टले त्यो केटीलाई एकदमै धेरै गलत गरेको छ र यो एकदमै इलिगल हो भनेर कसैले पनि मार्न चाहँदैन। त्यसपछि सार्जन्ट एकदमै धेरै रिसाएर त्यही खुकुरीले अब त्यो केटीलाई मार्नै लाग्दाखेरि म्याक्सले आकाशमा गोली फायरिङ गरिदिन्छ र भन्छ कि अब यो केटीलाई कसैले पनि मार्नु पर्दैन, किनभने टेरोरिस्टहरूलाई हाम्रो लोकेसनको बारेमा थाहा भइसक्यो भन्नु बित्तिकै अब टेरोरिस्टहरूले उनीहरू भएकै ठाउँमा नै अन्धाधुन्दा गोली प्रहार गर्न थाल्छ र त्यहाँनिर अब एकदमै घमासान गोलीबारी चल्न थाल्छ। यतापट्टि सार्जन्टको टोलीले पनि त्यो टेरोरिस्टहरूलाई गोली हानिरहेको हुन्छ भने उतापट्टि टेरोरिस्टहरूले पनि त्यो सोल्जरहरूलाई गोली चलिरहेको हुन्छ र यो प्रक्रिया चलिरहन्छ। त्यस पछाडि उनीहरू पुलको माथि पुग्छन् र त्यहाँबाट उनीहरूले जबरजस्त फायरिङ गरिरहेको बेलामा त्यो केटीलाई भाग्ने मौका मिल्छ र ऊ अब हिँड्नु सकि नसकी ऊ घाइते अवस्थामा भए पनि ऊ त्यहाँबाट भागेर पल्लोपट्टि जान खोजिरहेको हुन्छ। तर सार्जन्टले त्यो केटी भाग्दै गएको देख्छ र त्यो केटीलाई उसले गोली हानेर त्यहाँनिर मारिदिन्छ। त्यो केटीमाथि धेरै गोली प्रहार हुन्छ र त्यो केटी पुलबाट तल झरेर मर्छ। यो कुरा म्याक्सले देखिरहेको हुन्छ र म्याक्स एकदमै धेरै रुन्छ र उसलाई एकदमै धेरै दुःख लाग्छ, किनभने एउटा मासुम निर्दोष केटी चाहिँ आज सिपाहीहरूको हातबाट चाहिँ मरेको छ र उसलाई एकदमै धेरै दुःख लाग्छ। त्यस पछाडि त्यहाँनिर अब सोल्जरहरूको टिम आउँछ र आकाशहरूबाट हेलिकप्टरबाट भियतकङको धेरै मान्छेहरूलाई मार्छन् र उनीहरू अब त्यहाँबाट जान्छन्। त्यहाँनिर युद्धको समयमा चाहिँ म्याक्स पनि घाइते भएको हुन्छ र ऊ अब जब उठ्छ र उठिसके पछाडि अब त्यो निर्दोष केटी जसलाई सार्जन्टले मारेको छ त्यसलाई न्याय दिलाउनको लागि नै भए पनि ऊ अब आफ्नो सिनियरहरूसँग कम्प्लेन गर्नको लागि गइरहेको हुन्छ, ताकि यस्तो घटना चाहिँ अरू सोल्जरहरूले नगरोस् र निर्दोष मान्छे चाहिँ यसरी फन्दामा नपरोस् भनेर ऊ गइरहेको हुन्छ। बाटोमा जाँदै गर्दाखेरि उसँग नै नै त्यो ग्रुपमा भएको साथीले नै यो कुरा तिमी भुलिदेऊ र यस्तोको लागि अब तिमीले आफ्नो साथीसँग दुश्मनी नमोला भनिरहेको हुन्छ। तर म्याक्स भने मान्दैन र गएर ऊ आफ्नो कमान्डरलाई सबै कुरा बताइदिन्छ। तर कमान्डरले 100% उसको कुरालाई रिफ्युज गर्छ र यो कुरा म मतलबै गर्दिनँ, यस्तो कुरालाई डिसमिस गरिदेऊ भनिसके पछाडि अब ऊ एउटा नर्मल सोल्जर भएको कारणले ओके सर भनेर ऊ त्यहाँबाट फर्किन्छ। त्यस पछाडि केही समय पछाडि अब त्यही भियतनामिजहरूकै गाउँमा आगो लागेको हुन्छ र आगो लागेको कारणले गर्दाखेरि धेरै सोल्जरहरू त्यहाँनिर रेस्क्यु गर्न गएका हुन्छन्। त्यसमा म्याक्स पनि हुन्छ र म्याक्सले त्यहाँनिर अरू धेरै सोल्जरहरूलाई उसले इन्करेज गरिरहेको हुन्छ कि जुन त्यो केटीमाथि चाहिँ अन्याय र अत्याचार भयो, सोल्जरहरूको काम भनेको चाहिँ मान्छेलाई प्रोटेक्ट गर्नु हो, उनीहरूलाई चाहिँ मार्नु र उनीहरूको फाइदा उठाउनु होइन भनेर उसले भनिरहेको हुन्छ। त्यस पछाडि ऊ त्यहाँनिर गएर उनीहरूको मेन कमान्डरसँग गएर भेट्छ र सबै कुराहरू उसले बताइरहेको हुन्छ कि सार्जन्टले त्यो केटीलाई, निर्दोष केटीलाई उसको घरबाट उठाएर ल्याएर उसले फाइदा उठाएर उसलाई मारेको कुरा उसले अब त्यो कमान्डरलाई पनि बताउँछ, किनभने ऊ त्यो केटीलाई न्याय दिलाउन चाहन्छ। त्यसपछि त्यो कमान्डरले म्याक्सलाई भन्छ कि मलाई अर्को सिनियर कमान्डरले पहिले नै यो कुराको बारेमा सबै भनिसकेको छ र यो बकवासको कुरामा मसँग समय छैन, त्यही भएर तिमीले यो कुरालाई बिर्सिदेऊ भन्छ। तर म्याक्सले त्यो कमान्डरलाई भन्छ कि म त्यो केटीको दर्दनाक आवाजलाई र उसको त्यो गुहारलाई म बिर्सन सक्दिनँ, किनभने उसको आवाज मेरो कानमा नै अहिले पनि गुन्जिरहेको छ भनिसके पछाडि अब त्यो कमान्डर रिसाउँछ र भन्छ कि म पनि मेरो सोल्जरहरूको दिनै पछि एकदमै दर्दनाक आवाजहरूलाई सुन्छु, किनभने उनीहरूलाई भियतकङको टेरोरिस्टहरूले आक्रमण गरेर उनीहरू जीवन र मृत्युको बीचमा हुँदाखेरि उनीहरू पनि एकदमै धेरै तडपिरहेका हुन्छन्, तर पनि म यो सबै कुरालाई भुलिरहेको छु। के लाग्छ तँलाई, त्यो सबै जति पनि तेरो साथीले त्यो केटीको फाइदा उठाए त्यसलाई म भियतकङ टेरोरिस्टकोमा चाहिँ हातमा सुम्पिदिउँ। यति भनिसके पछाडि कमान्डर पनि त्यहाँबाट जान्छ र म्याक्स पनि अब त्यहाँबाट जान्छ। भरे बेलुका राति अब सार्जन्टलाई थाहा हुन्छ कि म्याक्सले उनीहरूको त्यो घटनाको बारेमा सबै हायर अथोरिटीहरूलाई चाहिँ उसले कम्प्लेन गरिरहेको छ भन्ने कुरा थाहा भइसके पछाडि अब सार्जन्ट एकदमै धेरै रिसाउँछ र अब ऊ म्याक्सलाई मार्नको लागि उसको कोठामा जान्छ र उसको प्लान हुन्छ कि ग्रेनेड बमले ऊ भित्र बसेको बेलामा नै त्यहाँनिर बम हानेर चाहिँ म्याक्सलाई मारिदिनु उसको प्लान हुन्छ र उसले बम फ्याल्नै लाग्दाखेरि म्याक्सलाई पनि थाहा हुन्छ कि सार्जन्ट मार्नु आएको छ। त्यस पछाडि उसले बम फ्याल्नु बित्तिकै म्याक्स पनि त्यहाँबाट बाहिर निस्किन्छ र अब म्याक्स बाँच्छ। त्यस पछाडि ऊ म्याक्स त्यहाँबाट रिसले चुर भएर अब सार्जन्ट भएको ठाउँमा जान्छ र भन्छ कि तँ अब मलाई मार्नको लागि केही पनि प्लान नगर, किनभने मैले जति पनि व्यक्तिहरूलाई कम्प्लेन गरेँ तिनीहरूले तेरो नै पक्षमा लिए मेरो कुरा सुनेनन्, त्यही भएर तँ ढुक्क भएर बस भन्दाखेरि त्यो सार्जन्ट भने हाँसिरहेको हुन्छ। त्यस पछाडि अब म्याक्सको ट्रान्सफर हुन्छ, किनभने उसले धेरै कम्प्लेनहरू गरिरहेको कारणले उसको ट्रान्सफर हुन्छ र भोलिपल्ट उसको ट्रान्सफर हुनुभन्दा अगाडि नै ऊ अब एउटा बारमा गएर चाहिँ त्यहाँनिर दारू खाएर बसिरहेको हुन्छ। त्यतिकैमा उसको एउटा सिनियर सोल्जर आउँछ र उसले भन्छ कि के हो, घरको धेरै याद आयो कि क्या हो साथी भनिसके पछाडि अब म्याक्सले त्यो सबै घटना भनिदिन्छ, कसरी त्यो एउटा मासुम केटीलाई सुतिरहेको ठाउँबाट किडन्याप गरेर लिएर गएर उसको फाइदा उठाए, त्यस पछाडि उसलाई मारिदिए, सबै कुरा भनिरहेको हुन्छ। तब सोल्जरले पनि भन्छ कि किन र यसमा के भएर भन्दाखेरि म्याक्सले भन्छ कि मैले उसलाई बचाउँछु भनेर मैले बाचा गरेको थिएँ र उसले म माथि भरोसा गरेको थियो, तर मेरै आँखाको सामुन्ने सबै घटनाक्रम भयो भनिसके पछाडि अब भोलिपल्टको सिनमा हामी देख्छौँ कि सोल्जरहरू अब एउटा लासलाई उनीहरूले इन्भेस्टिगेसन गरिरहेका छन्। त्यो लास अरू कसैको नभएर त्यही भियतनामिज केटीको नै हुन्छ जसलाई सार्जन्टले मारेको थियो, उसको फाइदा उठाएको थियो। त्यस पछाडि अब इन्भेस्टिगेसनको टोली बस्छ र अब सार्जन्ट साथै त्योसँग भएका घटनामा रिलेटेड सबै सोल्जरहरूलाई बसेर अब इन्क्वायरीहरू सुरु भइरहेको हुन्छ। त्यस पछाडि त्यो सबै घटनामा रहेका व्यक्तिहरूलाई सोधपुछ गरिसके पछाडि उनीहरूको आँखामा कुनै पनि प्रकारको गिल्टी फिल हुँदैन र उनीहरूलाई हामीले जे गर्यौँ एकदमै राम्रो गर्यौँ भन्ने खालको भावना हुन्छ। त्यस पछाडि सिनियर अफिसरहरूले उनीहरूलाई सस्पेन्ड गरेर उनीहरूलाई अब जेल चलान गरिदिन्छन्, किनभने उनीहरूले एउटा सोल्जरले नगर्नुपर्ने काम गरेको थिए। त्यसपछि त्यहाँनिर बाँकी रहेका सोल्जरहरूले म्याक्सलाई एकदमै धेरै सम्मान गर्छन् र उसलाई उसको बारेमा राम्रो भन्छन्, किनभने उसले सोल्जरले गर्नुपर्ने काम उसले साँचो र सत्य कुरालाई उसले फलो गर्यो र त्यसको लागि नै उसले लडेर त्यो केटीलाई न्याय दिलाउनको लागि उसले एकदमै धेरै सङ्घर्ष गर्यो। त्यस पछाडि सबैले उनलाई सम्मान गरिरहेको हुन्छन्। त्यस पछाडि यतापट्टि ट्रेनमा हामी म्याक्सलाई देख्छौँ जो त्यही केटीलाई नै घुरेर हेरिरहेको हुन्छ। त्यस पछाडि स्टेसन आइसके पछाडि अब त्यो केटी उत्रेर जान्छ, तर त्यो केटीले आफ्नो स्कार्फ त्यहीँ भुलेको हुनाले म्याक्स त्यो केटीको पछि पछि गएर उसलाई त्यो स्कार्फ दिन्छ। त्यस पछाडि त्यो केटीले सोध्छ कि तिमीले मलाई ट्रेनमा एकदमै मजाले घुरेर हेरिरहेको थियौ, मलाई देखेर कसैको याद आयो भन्दाखेरि म्याक्सले अँ म जब भियतनामको युद्धमा गएको थिएँ त्यो समयमा तिमी जस्तै एउटा केटी देखेको थिएँ, त्यही भएर मैले तिमीलाई एकदमै हेरिरहेको थिएँ भनेर सबै कुराहरू त्यहाँनिर म्याक्सले त्यो केटीको सामने बताइदिन्छ। त्यसपछि त्यो केटीले भन्छ कि वारमा जेसुकै भयो भयो अब सक्यो, त्यसलाई एउटा नराम्रो तिम्रो सपना सोचेर चाहिँ बिर्सिदेऊ, त्यही भएर अब तिमीले आफ्नो जिन्दगीमा अब अगाडि बढ न, त्यो वारको कुरालाई नसम्झ भनिसके पछाडि त्यो केटी अब त्यहाँबाट निस्किएर जान्छ। तब म्याक्सलाई पनि रियलाइज हुन्छ कि त्यो केटीलाई जे नहुनु त्यो भइहाल्यो, तर त्यो केटीलाई जसले त्यस्तो नराम्रो काम गर्यो त्यो सबै केटाहरूलाई उसले सजाय दिलायो र साँचोलाई उसले फलो गरेको कारणले, सत्यलाई उसले पछ्याएको कारणले गर्दाखेरि त्यो केटीले जेसुकै भए पनि आफ्नो ज्यानै गुमाए पनि उसले इन्साफ पायो भन्ने कुरा सोचेर ऊ अगाडि बढ्छ र यो मुभी यहीँनिर नै अन्त्य हुन्छ।